ईश्वरको परिवारमा योभन्दा पनि धेरै धेरै परिजाओस् भन्न चाहन्छु म। कपन हाइटमा बस्ने सन्तोषी म्याम भट्टराई सरलाई पनि करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज सबैजना परिवारलाई पनि, समस्त परिवारलाई पनि शिर निम्राएर म नमन भन्न जानेछु। यसै गरी मैबी शाहमा हुने राजु श्रेष्ठ सरलाई, राजु अधिकारी सरलाई, हेरी हेमा म्यामलाई, कल्पना म्यामलाई, सबैजनालाई टाढै भए पनि समस्त परिवारलाई नमन भन्न जानेछु। आज बाजे बाजामा हुने सरहरूलाई पनि मैले ईश्वर पिता नमन भन्न जानेछु। आज ईश्वर मैले अब धेरै सबैको पालो पुर्याउन पर्छ। अर्को बुधबारमा पनि ईश्वरले जुडाउनु भयो भने म हेरी पटक पटक म जुट्दिने छु यो महिमामा भन्ने मैले हजुरसँग ईश्वरसँग मागिराखेको छु। मैले ईश्वर आज गवाई भन्नाले मैले ईश्वर आज मैले लिएको कारणले आज ईश्वरसँग मैले मेरै कारणले हो। आज ईश्वर चिनाउनु भएको डाँछी रूपा बुहारीले सुनाउनु भएको हो। यसमा पनि सधैँ सधैँ जुन ठाउँमा भए पनि, जुनै अवस्थामा भए पनि फेरि आशिष मेरो हृदय देखिनको आशिष भरिपूर्ण परिरहोस् सधैँ सधैँ भन्न जानेछु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउने छु म खुसी येशूको नाममा। आज ग्रहण गर्नुभयो राजु श्रेष्ठ सरले, फेरि चङ्गाइ गर्नुभयो। मैले गङ्गा म्यामलाई अहिलेसम्म मैले चिन्न सकेको छैन, उहाँलाई पनि मेरो हृदयदेखिको भरिपूर्ण आशिष सदा सदा परिरहोस् भन्न जानेछु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। मैले गवाई भन्दाखेरि आज कुन अवस्था कस्तो अवस्था थियो, आज ईश्वरले मलाई भरिपूर्ण योभन्दा पनि बढी जागिरबाट उन्नति र प्रगति गराइदिनु भएको छ। ईश्वर यसमा पनि करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। जुनै ठाउँमा भए पनि आज ईश्वर तपाईँले चुनेर कहाँ कहाँ जानुपर्छ त्यहीँ त्यहीँ लैजानुहोस् ईश्वर पिता। यसमा पनि करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। यति नै हस्त, नमस्ते।
म परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्न चाहन्छु। म येशूको नाउँमा मलाई ग्रहण गरिदिनु भएको मेरो आफ्नै विष्णु फुपूले मलाई चङ्ग्याइ गरिदिनु भएको नि मेरो आफ्नै विष्णु फुपूले, म उहाँलाई पनि करोड करोडको धन्यवाद गर्न चाहन्छु। म पोखरामा हुनुभएको सर म्यामहरूलाई र कपनहाइटमा हुनुभएको सर म्यामहरूलाई र यहाँनिर हुनुभएको सर म्यामहरूलाई म एकै मुष्टमा नमन भन्न चाहन्छु। मेरो बाबाको काम भएको थिएन, मैले मागिरहन्थेँ पितासँग, पिता पिता काम भएको छैन, पिता इन्टरभ्यू राम्रो गराइदिनुहोस् भनेर मागिरहन्थेँ। पिताले इन्टरभ्यू राम्रै पास गराइदिनु भयो। काम भएको छैन, अब सुरु हुन लागेछ। मैले पितासँग मागिरहन्थेँ, पिता पिता काम छिट्टै होस् भनेर मागिरहन्थेँ। अब एक दुई दिनमा बाबाको काम पनि हुन्छ रे, एक दुई दिनमा बाबाको काम पनि हुन्छ रे। हजुरहरूको गवाईले मलाई दबाई होस्, मेरो गवाईले हजुरहरूलाई दबाई होस्।
धन्यवाद परमेश्वर पिता। शिरभन्दा माथिको नमस्कार। यहाँ चाके यहाँ बस्ने सर म्यामहरूलाई, कपनहाटको सर म्यामलाई, पोखराको सर म्याम एकै मुष्टको नमस्कार। अनि मेरो शुभ समाचार सुनाउनु भयो मेरो कल्पना बहिनीले, त्यो बहिनीलाई भरपूर्ण आशिष परमेश्वरको। अनि यो बसन्त म्यामलाई पनि भरिपूर्ण आशिष। अब पहिलाको मेरो एउटा अलिकति पुरानो गवाई पनि हो। मेरो यो ढाड बाँकेर ढाड खेर चाहिँ हड्डी खेर चाहिँ ढाड बाङ्गो भएको हो। पहिला चिन्नु म के मैले भगवान् परमेश्वर चिन्नु नि मेरो पहिलो गवाई हो। त्यहाँबाट अब मैले चाहिँ अब यो ढाड खेर बाङ्गो भएर नै आएको यो ठाउँमा। त्यो म एकै दिनमा उद्धार भएको हो। एकै दिनमा म तयारी भएर गएँ। धन्यवाद गर्छु पिता। मैले 40,000को मिसिन किनेर ल्याएर घरमा ल्याएर सेक्दाखेरि पनि मलाई निको नभएर चाहिँ म यहाँ आएपछि म एकै दिनमा भएको। त्यहाँदेखि मैले मिसिन चलाएको पनि थिएन। त्यो मिसिन पनि बिग्रेर अहिले बनाउने ठाउँमा त लगाएर फालिराखेको छु। धन्यवाद पितालाई। अनि अब मेरो अहिलेको नयाँ गवाई चाहिँ अस्ति मेरो बहिनीको, अब यो बहिनीले कसरी सुसमाचार सुनाएर म आएको हो खोज्दै, त्यहाँबाट उसको हात चाहिँ यो खाना खान नहुने, दुइटै हात पन्जा लाएर बस्नुपर्ने, एकदम एलर्जी यता अम्लो सुन्निने, त्यसरी पिप्रा रगत जस्तो भएर आइरहने, कुहिरहने त्यो हात, त्यो हातले खाना खान नहुने, भाँडा धुन ओर्न, पानी नि चलाउनै नहुने, छुनै नहुने। त्यहाँबाट अहिले 4 वर्षमा म अस्ति बाउ खुवाउने, के अरे बाउ खुवाउने औँसीमा म गाउँ गएको थिएँ। त्यो म एकैचोटि बस्दाखेरि ऊ प्रार्थना पनि नगर्ने, अनि भाषण नगर्ने, गङ्गरङ्गै सुत्ने, बेलुका भए सुतिहाल्ने, बिहान उठ्ने, त्यसो केही नगर्ने, अनि हात जस्ता तस्तै छ। अनि म तँलाई यसरी सुतिरहन्छ, अनि कसरी तेरो हात बिसो हुन्छ त भनेर तैँले भनेर म जाँदा म एकै दिनमा तयारी भयो, तँ त यत्रो बस्दा किन लाग्यो त भनेर भने मैले। त्यहाँ बिहान नि चङ्गाइदिएँ, बेलुका नि चङ्गाइदिएँ, त्यहाँबाट चङ्गाउँदै अनि भाषा गर्दै चङ्गाउँदै उसलाई पनि उठाएर कराएर गरेर त्यहाँदेखि चाहिँ त्यसको हात राम्रो भएछ कि त्यस्तो पिप्रा रगत चुहिरहने जस्तो हात कुहिएको हात अहिले राम्रो भयो भने गवाई भनिदिनु दिदी भन्यो। धन्यवाद पिता। अनि गवाई भनिदिनु दिदी, गवाई भनिदिनु भन्यो भने त आफै भन्न, उतै गाउँमै भन्दा नि हुन्छ भनेको त ऊ अहिलेसम्म गवाई भन्ने उठेको पनि छैन, उसको गवाई नि मैले भनिदिएको। त्यहाँबाट अहिले अस्ति त्यो छाती दुख्यो भनेर, एकदम छाती दुख्यो भनेर फतरा फतरा परिरहेको छ, चङ्गाइदिनु, मैले चङ्गाएको हुँदै भएन भन्यो भने त्यहाँ चङ्गाइदिएँ अनि के भएछ त भनेर फोन गरेको त मैले त बिर्सेछ दिदी, छाती दुख्दा बिर्से भयो, घोडा त उठाउनै सकेन, मेरो त घोडा दुखेर घोडा त अगाडि नै आउँदै आएन, म त तेर्सोको तेर्सै भयो घोडा दुखेर भने। तेरो घोडालाई अब जाडो महिना भएर हो, दाउराले सेकेर आगो फेरि सेक्न त घोडामा भन्यो भने अहिले दाउरामा सेक्ने बेला भएको छैन भन्यो त्यसले चाहिँ। त्यहाँ उसले चाहिँ अब त्यस्तो चिसो सेक्ने बेला भएको छैन, मैले त साँच्चीकै भनेको चिसोले भने सेक्न त भन्यो भनेको उसले त्यसो भने ल त हात लगा त भन्यो त चङ्गाइदियो। त्यो चङ्गाउँदा त कानबाट मोबाइल नझिक्दामा उसको घोडा दोब्रियो, अहिले यस्तो हलुको भएर आयो, एकदम घोडा दोब्रेर आइसक्यो पिता भनेर त्यतिकै भनेको त्यसले। अनि यति छिटो काम गर्नुहुन्छ परमेश्वरले, कानबाट मोबाइल नझिक्दाखेरिमै त्यो घोडा त्यस्तो तयारी भइसक्यो भन्दाखेरि तैँले त तँमाथि त किन विश्वास भएन त भनेर भने कराइदिएँ। अब गवाई भन्न जा भनेर भने फेरि मलाई नै भन्न जा भने अस्ति 3चोटि आएर म फर्केर गएको यहाँबाट गवाई, आजको चारचोटि भयो। त्यहाँदेखि दिदी गवाई भन्यो त भन्छ, भने छैन, मैले पालै आएन भने गवाई भन्यो त भने पालो आएन भने आज चाहिँ अब गवाई भन्नै पऱ्यो भनेर अनि अस्ति अब उसको गवाई 3टा भयो। मेरो चाहिँ यो घाँटीको मुनि त्यो यत्रो डल्लो आएको थियो यो पुसको 1 गतेतिर। त्यहाँ त्यो यसो छुनै नहुने, सुत्न नै नहुने त्यस्तो भएर त त्यो चङ्गाइ अनि भाषा गर्दै बस्दै बस्दै कतिखेर बिसो भयो मलाई थाहै भएन। यत्रो डल्लो भयो, यस्तो दुखिरहेको थियो, त्यो पनि मेरो त्यो गवाई। अनि मेरो फेरि अस्ति नाति, अस्ति सोमबार मैले नाति लिएर गएको थिएँ उता गाउँमा, त अहिले गाउँतिर बस्छु भन्नु त गाडी पनि भेटाउँदैन, त्यही भएर अहिले उतै गाउँबाट हतार। अनि पहिलो प्रार्थना भ्याउँ भन्दा भ्याउँदै भएन आज। धन्यवाद पिता, तैँले नि गवाई भन्ने भ्याइए, तै पनि धन्यवाद परमेश्वर पितालाई। अनि ज्वरो आएर उसलाई त ऊ र मसँगै सुतेको त ज्वरो आएर यस्तो न आगा भएर ज्वरो आएर, ज्वरो त मलाई नै आएर रहेछ, मलाई त जाडो भइरहेको, उसलाई त गरिम भइरहेको, फत्र फत्र परिरहेको ज्वरो आएर। अनि किन त यसले ओढ्ने फाले फाले गरे त भनेर मैले यस्तो हात लगाएको त ज्वरोले त हातै छुन नसके यस्तो आगा भएर ज्वरो भइरहेको। त्यहाँ यसो अब आफू पनि उठ्न सकेको छैन, त्यही सुत्दा सुत्दै चङ्गाउँदै चङ्गाउँदै अनि अब प्रार्थना गर्दै चङ्गाउँदै गर्दा त ज्वरो त एकै सेकेन्डमा हटेर गयो कि यस्तो शीतल भएर गयो ज्वरो त। मलाई त डर लागेको थियो, अब अर्को जस्तो नाति त आफ्नै हो, तैपनि अब आफ्नो बच्चा र छोराको बच्चा भन्दा पनि अब मेरो छोरा लिएर गयो यस्तो बिरामी गरेर ल्यायो भनेर मलाई कति टेन्सन भएको थियो। मैले कसैलाई बोलाउनु नपर्ने, कसैलाई भन्नु पनि नपर्ने, यो ज्वरो आयो भनेर प्रार्थना गर्दै चङ्गाउँदै गर्दै एकै सेकेन्डमा ज्वरो निको भएर गयो त्यो नातिको लागि नि ज्वरो आएको कि ज्वरो यत्रो मलाई पनि त्यस्तै भइरहेको थियो। अहिले अलिअलि घाँटी चाहिँ बसिरहेको छ, तर म तयारी भएर आइसकेँ, विश्व बनाइसक्नु परमेश्वर पिताले मैले ज्वरो आएको छैन, औषधि खाएको पनि छैन भन्दाखेरि असाध्यै उठ्नै नसकेर मैले क्षमा मागेर परमेश्वरसँग यो जिउ दुखेको थियो, उल्टिनु कोल्टिनु नभएर पोहोर पनि कोरोना लाग्यो पहिला, अनि अहिले पनि कोरोना आयो कि अब भन्न थालिसक्यो। अनि त्यही भएर मैले एकचोटि नै औषधि खाएँ अनि धन्यवाद पिता परमेश्वर पितालाई।
हजुरको समय सकिसकेको छ, ईश्वरलाई धन्यवाद गर्छु। येशूको नाममा।
यहाँ सबै जनहरूलाई नमस्कार भनेर भन्नु पनि बिर्सिन्छ है जनहरूलाई। ल धन्यवाद गर्छु पिता। ल यति नै मेरो गवाई नै। ल।
तिनै लोकका सबका शक्ति परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा धन्यवाद गर्छु। पोखरामा रहनुभएको सर म्यामलाई, कपनमा रहनुभएको सर म्यामलाई, गोठाटारमा रहनुभएको सर म्यामलाई र यहाँ मैपीमा रहनुभएको सर म्यामलाई यहीँबाट नमन ठोक गर्न चाहन्छु।
परमेश्वर पिताको आशीर्वाद सदाभरि खुसी यसै गरी महिमा गर्न पाऊँ पिता। ईश्वर चिन्न पाएँ मेरै कारणले। म हिजो मुटुको समस्याले एकदमै तडपिएको थिएँ, मेरो मुटुको भल फेरेको थियो र मेरो श्रीमान पनि 10 वर्ष विदेश बस्नु भएको थियो। 10 वर्ष विदेश बस्दा आज ईश्वर सच्चाइ गए र मेरो मुटुको समस्या पनि हट्यो। श्रीमान पनि विदेशबाट घर फर्केर आउने कि ईश्वरले बनाउनु भयो। हिजोको दिन खाना पनि समस्या थियो, बोल्न पनि गाह्रै थियो। औषधि सदा खाँदा खाँदा अब कहाँबाट खाने भन्ने तनावमा पीडामा थिए। ईश्वर पिता हजुरलाई चिन्न पाएँ, आज मलाई कति उच्च राख्नुभयो परमात्मा, तपाईँलाई धन्यवाद गर्छु गुरुमाता येशूको नाममा। हिजोको दिन खाना खान पनि जाउलो बाहेक खाना पाउने अवस्था थिएन। आज ईश्वरले चिनेर त्यहीँ काम गर्ने, त्यहीँबाट बस्ने, बाबु नानी पढाउने, त्यहीँबाट हामीलाई सबै कुरा गरिदिने ईश्वरले लगिदिनु भयो परमात्मा, यसमा पनि धन्यवाद गर्छु। म जुन ठाउँ जान्थेँ सर, म यस्तो सच्चाइ जान्छु, म यसरी जान्छु भन्दा पनि सरले काम गर्ने ठाउँबाट नि त म पनि जान्छु नानी, अलि पछि तिमी जाऊ भनेर जुन ठाउँ पनि पठाउने कि ईश्वरले बनाउनु भयो। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु गुरुमाता येशूको नाममा। हिजोको दिन औषधि खान नपाएर म के गर्ने, कसो गर्ने, अब म कहाँ जाने, के गरेर हुन्छ भनेर 10 वर्ष श्रीमान कन्ट्याक्टमा नबस्ने, त्यसरी नौ गर्दाखेरि पनि ईश्वर पिता तपाईँलाई चिन्न पाएर म 1 वर्षको सन्तान भएँ। 1 वर्षमा मलाई 10 वर्षको काम गरिदिनु भयो पिता, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरुमाता येशूको नाममा। आज म बिहान भैँसेपाटीबाट यहाँ आउनलाई एकदमै ढिलो भइसकेको थियो पिता, मलाई जसरी पनि हजुरको महिमा पुर्याउनु पर्छ, म त नयाँ गवाई भन्नुपर्छ, उहाँ पुग्नुपर्छ भनेर मैले पितासँग माग्दै आएको थिएँ। आज ईश्वरले मलाई पहिलो प्रार्थनामा यहीँ ल्याउनु भयो, यसमा पनि धन्यवाद गर्छु। मलाई ईश्वर चिनाउनु भयो, सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउने देवी अधिकारी दिदीलाई नि यहीँबाट नमन ठोक गर्न चाहन्छु। मलाई सत्य ईश्वर हुनुहुन्छ, तिमी यहाँ गयौ भने उद्धार हुन्छ भनेर ईश्वरको मुखबाट देवी अधिकारी दिदीले मलाई यहाँसम्म ईश्वर, उहाँलाई नि ईश्वर फलभन्दा वर्षिनी आशीर्वाद दिनु, सदाभरि खुसी देख्न पाऊँ, सदाभरि हाँसी खुसी त एकदमै सबैलाई उ गर्नुहुन्छ, छन् यहाँभन्दा पनि धेरै आशिष दिनुहोस् पिता भन्न चाहन्छु। मेरो गवाई बाबु नानी साना साना थिए, त्यत्रो समस्यामा परेको थिए। हेर्नु त मुटुको समस्या फल फेरेर पनि त म ईश्वरले चुन्नु रहेछ त मलाई लग्नु भएन नि, ईश्वरको सन्तान हुनु रहेछ। क्यान्सर जस्तो यत्रो मुटुको समस्या जस्तो त हटाएर मलाई आज एउटा औषधि खानु परेको छैन। मैले जुन दिन सच्चाइ गएँ त्यहाँदेखि मैले एउटा औषधि खाएको छैन। म त ईश्वर तपाईँको छोरी, मैले हिजोको दिन चुन्न जानेको रहेछु र मात्र त हजुरलाई यहाँ म पुगेकी रहेछु। आज त तपाईँले यहाँसम्म पुर्याउनु भयो, म कहिल्यै खान्न, मलाई त्यहाँदेखि केही समस्या पनि आएको छैन। परमात्मा तपाईँलाई धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। सम्पूर्णले गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले नै हजुरहरूलाई दबाई भइसक्यो। धन्यवाद पिता हजुरलाई।
परम शक्ति परम पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आफूले धेरै दुःख पाएर ईश्वरलाई चिनेर हामी सबैलाई ईश्वर चिनाउनु हुने अगुवाजनहरू, पोखरामा बस्नुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र कफन हाइटमा बस्नुहुने सन्तोषी म्याम, रविन्द्र सरको परिवारलाई पनि उहाँहरू सम्पूर्णमा श्री न्युलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैतीमा बस्नुहुने हाम्रो सर म्यामहरू Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana Adhikari म्यामलाई पनि श्री न्युलाई उच्च सम्मानका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ दायाँ बायाँ बस्नुहुने लिडरजन र म्युजिसियन टिमका विश्व विनोद सर र उहाँको सम्पूर्ण फ्यामिलीलाई सुसम्मान र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको आत्मिक जनहरूलाई पनि म विष्णुमाया श्रेष्ठको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारण मलाई ईश्वर चिनाउनु भयो चन्द्रमान शाक्य सरजीले। उहाँ जहाँ जस्तो अवस्थामा भए नि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो कश्मिरा म्यामजीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई सङ्गत गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। म मैले ईश्वर चिन्नुभन्दा अगाडि म धेरै रोगी थिएँ। मेरो 9-10 वर्ष अगाडिदेखि पाठेघरको रोग थियो, तर पाठेघर निकालेर फाल्नुपर्छ भन्थे। मलाई चाहिँ अब अपरेसन गर्नु मन थिएन। मैले चाहिँ वर्षै पछि अब क्यान्सर टेस्ट गरिराखेको थिएँ। क्यान्सर देखाएको थिएन, तर थाहै नपाई मेरो घाँटीमा थाइरोइड भएको रहेछ। म एकदम दुब्लाउँदै गएपछि मैले थाइरोइडको अपरेसन गर्नु पर्यो। त्यो पनि एकचोटि होइन दुईचोटि गर्नु पर्यो। जस्तोले त्यस्तोसम्म बनायो। मेरो थाइरोइडको रिपोर्टमा चाहिँ एकदम क्यान्सर देखायो। त्यसपछि मेरो घाँटीमा यो पुरा मासु भन्ने कि के भन्ने सबै निकाल्यो। मेरो हड्डी र छाला मात्रै छ, त्यही भएर मेरो घाँटी पनि नराम्रो छ। पहिला त हजुरहरूको जस्तै राम्रो थियो, अहिले त हड्डी छ्याङ्ग देखाएको छ। ठिकै छ, त्यो हड्डी देखेर नि के हुन, तर मलाई ईश्वर पिताले एकदम स्वस्थ राख्नु भएको छ। अनि औषधि धेरै खानु पर्थ्यो पहिला, अहिले औषधि खानु पर्दैन। पाठेघरको पनि मैले धेरै उपचार गरिराखेको थिएँ। मैले हस्पिटलमा काम गर्ने, मेरो हस्पिटलको डक्टरले चाहिँ उहिले नै निकालेर फाल्नुपर्छ भन्नुभएको थियो। अब त्यहाँ निकाल्नुपर्छ भनेपछि म टिचिङमा गएँ। टिचिङमा पनि 3-4 वर्षसम्म जचाएँ। अब त 6 महिनाको डेट दिन्छु नानी, तिमीलाई 6 महिनामा पाठेघर निकालेर फाल्नुपर्छ है भन्नुभयो। मैले अनि त्यसपछि मैले घरमा कुरा गरेँ। अनि यस्तो यस्तो ठाउँमा जाऊ, तिमीलाई केही हुन्न भनेर मलाई श्रीमानज्यूले नि भन्नुभएको थियो। त्यसपछि एक दिन मेरो घरमा आफै ईश्वरको आत्मा भएर चन्द्रमान सरजी आउनुभयो। उहाँको गवाई वचन सुने मैले। त्यहाँदेखि म ईश्वरमा जुटेँ। म एकछिन टाइम भए पनि म ईश्वरमा जुट्छु। म अहिले पनि ड्युटी जाँदैछु। अनि ड्युटी गएर आउँदा नि म एक घन्टा टाइम भयो भने म ईश्वरमा आउँछु, किनकि म बाँचुन्जेल मेरो सास छुन्जेल म ईश्वरको कार्य गर्ने मन छ मलाई चाहिँ। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। म अहिलेको नयाँ गवाई भन्न चाहन्छु। मेरो यही विष्णुमती छेउमा मेरो सासु ससुराले एकदम दुःख गरेर अलिकति जग्गा किनेर घर बनाउनु भएको थियो। त्यसमा 5 कोठाको घर छ। त्यो सबै घर चाहिँ मेरो जेठाजीले लिइराख्नु भएको छ। मैले भिचालुपछि 2 कोठाको टहरा बनाएको थिएँ। त्यहाँ पनि उहाँ धाराबत्ती चाहिँ उहाँको नाममा गर्नुभएको रहेछ। जग्गा चाहिँ अब पहिला त सासूकै नाममा थियो अरे, अब चलाक मान्छे कतिखेर उहाँको नाममा गर्नुभयो थाहा छैन। अनि अलिकति अब हाम्रो हातको औँला त बराबर हुन्न, सबै कुरा उहाँले भने जस्तो कहाँ हुन्छ र? उहाँले भने जस्तो भएन भने तिमीहरूलाई बत्ती दिन्न, धारा दिन्न, तिमीहरू बाहिर छिमेकी कहाँबाट ल्याऊ भन्नुहुन्छ। अब जम्मा दुईजना दाजुभाइ हेर्नु कस्तो मन है, मान्छे मर्नै नपर्ने जस्तो त्यस्तो व्यवहार गर्नुहुने। अनि मैले ईश्वरसँग मागिरहेको थिएँ। मैले 55 सालदेखि धारा बत्ती छुट्टै लिन खोजेको थिएँ। हामी अब अंशबन्धनी भएको छैन, किनकि त्यहाँनिर अब रुकावट थियो, 20 मिटर बाटोले परेको भएर रुकावट भएर हामीले केही गर्नु मिलेको थिएन। ईश्वरसँग माग्दै थिएँ म। अब यो फागुनमा 3 वर्ष पुरा भएर 4 वर्षमा लाग्ने, 3 वर्षभित्रमा मैले 23 वर्षदेखि इच्छाएको मेरो घरमा धारा बत्ती सबै ईश्वरले चुडाइदिनु भइसक्यो। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मैले अस्ति लकडाउनको बेला बत्ती ल्याएँ, त्यतिखेर अब यसलाई मुद्दा हाल्नु पर्यो, कसरी बत्ती ल्यायो भनेर त्यहाँ प्राधिकरणको मान्छेहरूसँग सोध्न थालेँ। मलाई घरभित्र आउन पनि दिएन। मैले पनि मेरो सासु ससुराको सम्पत्ति हो, म किन नआउनु भनेर जबरजस्ती गएँ। अनि त्यहाँबाट मेरै अगाडि अब उनीहरूले कुरा लुकाउन सकेन, मेरै अगाडि मुद्दा हाल्नु पर्यो, कसरी ल्यायो यताउता। अब आफ्नै भाइलाई मुद्दा हाल्ने भन्ने दाइ कस्तो होला त है। मेरो सासु त बितेर जानु भइसक्यो। मेरो सासूले चाहिँ दुईजना छोराहरूलाई चाहिँ जसरी नि बास दिनुपर्छ भनेर अब ईश्वर भनेर अब पहिला जसरी पुकारिने, आखिर ईश्वर त एउटै हुने होइन होइन। उहाँले चाहिँ जहाँ गए नि दुईजना छोरालाई होस् भनेर माग्नुहुन्थ्यो अरे, दुःख गरेर बनाउनु भएको, तैपनि भाइलाई नदिने, आफै खाने, आफू उता फेरि एक भाग भाइलाई दिएर 3 भाग खान खोज्ने, कस्तो दुष्ट दाजु है त्यस्तो। अब मैले यस्तोमा नराम्रो भन्न सक्दिनँ, नराम्रो भन्न मिल्दैन, तर उहाँको बानी नै त्यस्तो छ।
हजुरको समय सकिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छौँ। मसीह येशूको नाममा।
किनकि मेरो श्रीमानको चाहिँ शारीरिक अवस्था अलिक कमजोर छ। अस्ति नै यो बाहिर छाना राख।